थोरै मलाई चिन्ता पनि भएको छ सम्माननीय सभामुख महोदय, मैले के तथ्याङ्कहरू प्रस्तुत गरेँ अब यी तथ्याङ्कहरू पत्रिकामा पढेर मैले यहाँ जानकारी गराउनु परेको छ। कमसेकम सरकारले यो सम्मानित सदनमा आएर देशभरिमा अविरल वर्षाका कारणले बाढी पहिरो डुबानका कारणले कति हताहत भयो, कति मानिसको ज्यान गयो, कति घाइते भए, कति विस्थापित छन्, घाइतेहरूको उपचारको स्थिति के छ, विस्थापितहरूलाई पुनर्स्थापित कसरी गर्ने भन्ने बारेमा सम्म सरकारले जानकारी गराएको छैन। यो दुःखको विषय हो। म यति आग्रह गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूको उपस्थिति संसदमा भइरहेका छैन। हिजो पनि यहाँ चर्चा भयो, साथीहरूले मान्यज्यूहरूले कुरा उठाउनुभयो, सरकार विश्वासको मत लिने तयारी गरिराखेका छ। संविधान अनुसार सरकारले पाउनुपर्ने समयमा पाउनुपर्छ भन्ने कुरा उठाएको छ, त्यसमा केही दुविधा छैन। सरकारले पुरै 30 दिन ल्याओस्। हिजो 28 गते त थोरै मात्रै हुन्छ, 21 दिन थप्न सकिन्छ पनि भन्नुभयो, त्यो पनि थप्दा भयो, त्यसमा आपत्ति छैन। तर सरकार हुँदासम्म त सदनका प्रति उत्तरदायी भइदिनु पर्यो, आइदिनु पर्यो, भनिदिनु पर्यो कति मानिसहरूको मृत्यु भएको, कति घाइते भएका छन्, कतिको उपचार भइरहेका छ, स्थिति के छ। त्यसो भए हुनाले म सारांशमा के आग्रह गर्न चाहन्छु भने सरकारले अहिले अविरल वर्षाका कारणले बाढी पहिरो र डुबानले जुन समस्या उत्पन्न भएको छ यसका बारेमा सदनमा जानकारी पनि गराइदियोस् र यसतर्फ सरकारले विशेष ढङ्गले सरकारको ध्यान आकृष्ट होस्, सरकारले यसमा द्रुत रूपले काम गरोस् भन्ने आग्रह गर्न चाहन्छु। र कञ्चनपुरको जुन समस्या छ यसतर्फ पनि सरकारको म विशेष रूपले ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।